नमस्कार, कार्यक्रम परामर्शमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीले विभिन्न निकायहरूको जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित भएका छौँ। कार्यक्रम हेर्दै जानुहोला।
स्वास्थ्य सेवा कुनै पनि देशका जनताको आधारभूत आवश्यकता हो। पछिल्लो पटक जनशक्ति र प्रविधि दुवैमा नेपालको स्वास्थ्य सेवा निकै भरपर्दो बन्दै गइरहेको छ। स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको प्रवेशपछि नेपालको स्वास्थ्य क्षेत्रले ठूलो फड्को मारेको अवस्था छ। स्वास्थ्य सम्बन्धी परीक्षण गर्ने तथा उपचार सम्बन्धी आवश्यक परामर्श दिने संस्था वा स्थानलाई पोलिक्लिनिक भनिन्छ। पोलिक्लिनिकलाई प्रारम्भिक तथा आकस्मिक उपचार केन्द्रको रूपमा लिने गरिन्छ। अहिले नेपालमा 10,000 भन्दा बढी पोलिक्लिनिकहरू सञ्चालनमा रहेका छन्। निजी स्तरबाट खुलेका पोलिक्लिनिकहरूले स्वास्थ्य सेवालाई थप सहज बनाउँदै लगेका छन्। हजारौं पोलिक्लिनिकहरूमध्ये आफ्नो छुट्टै पहिचान कायम गर्न सफल एउटा पोलिक्लिनिक हो काठमाडौँको कोटेश्वरमा रहेको सिंगापुर गोर्खा पोलिक्लिनिक लिमिटेड। सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ यो सिंगापुर गोर्खा पोलिक्लिनिकले। नेपाली समाजमा सिंगापुर गोर्खाहरूको पहिचान गराउने उद्देश्यका साथ अवकाश प्राप्त सिंगापुर प्रहरी, गोर्खा कन्टिन्जेन्टहरू तथा तिनका परिवारहरूको संयुक्त लगानीमा सन् 2012 मार्च 2 देखि सञ्चालनमा आएको यस पोलिक्लिनिकले सेवाग्राहीहरूको माया र विश्वास प्राप्त गरेको कारण आफ्नो छुट्टै पहिचान स्थापित गराउन सफल बनेको छ।
यो सिंगापुर गोर्खा पोलिक्लिनिक एउटा हाम्रो के हो भने आफ्नो नामको लागि सिंगापुरी लाउरेहरू जति हामी नेपालमा छौँ सबै मान्छेहरूको आफ्नो एउटा परिचयको लागि चिनारी चाहियो, किनभने मान्छेले हामीलाई चाहिँ लाउरेको रूपमा मात्रै देख्ने गरेका छन् र हामीले चाहिँ जति समाजले हामीलाई दियो भने हामी समाजलाई केही दिन सकेका छैनौँ। त्यस उद्देश्यले नै र हाम्रो आफ्नो लाउरेहरूको चाहिँ मेडिकल वेलफेयरको लागि चाहिँ हामीले एउटा संस्था स्टार्ट गर्ने भनेर एउटा 2008 देखि यो एउटा मानसिकता बनाएर अगाडि बढ्यौँ र 2 मार्च 2012मा हामीले यसलाई चाहिँ दर्ता गराएर नेपाल सरकारको उसबाट अथोरिटी लिएर यो चाहिँ के भन्छ अप्रुभ भएर हामीले संस्था सञ्चालन गऱ्यौँ। हाम्रो फर्स्ट डे कामको अपरेसनको फर्स्ट डे चाहिँ मार्च 2, 2012बाट हो। यो पोलिक्लिनिकले अब समग्र रूपमा हेर्दाखेरि हामीलाई डे टु डे लाइफमा चाहिनुपर्ने बेसिक मेडिकल के भन्छ सुविधा हामीले दिन सक्ने हाम्रो प्रयास हो। र दिनदिनै आउँदाखेरि डक्टरहरू हामीसँग हुन्छन्। क्लिनिकतिर मैले प्रायः यहाँ नेपालमा के देखाएको छु भने क्लिनिकहरूतिर प्रायः चाहिँ बिहान र साँझ त डक्टर हुन्छन्, तर साँझ दिउँसो हुँदैनन्। त हामी चाहिँ त्योभन्दा केही अलिकति फरक हुन खोजेका छौँ ताकि दिनभरि कोही न कोही डक्टर होस्, किनभने मान्छे दिउँसो मात्रै बिहान र साँझ मात्रै बिमार हुन्छ भन्ने होइन, दिनभरिमा एनी टाइम हुनसक्छ। हस्पिटलहरू इमर्जेन्सी सेवा हाम्रोमा छैन, तर हस्पिटलतिर जान सकिन्छ। तर अदरवाइज बिहानदेखि साँझसम्ममा मान्छे आएको बिरामीलाई चाहिँ एड्रेस गर्न सकियोस् भनेर एकजना मेडिकल डक्टर हामीले राखेका हुन्छौँ सधैँ।
यस पोलिक्लिनिकमा विभिन्न विशेषज्ञ डाक्टरहरूद्वारा सेवा प्रदान गरिन्छ। सिंगापुर गोर्खा पोलिक्लिनिक प्रणालीले सबै तह एवं तबकाका व्यक्तिहरूलाई उच्च गुणस्तरको चिकित्सा सेवा प्रदान गर्दै आइरहेको छ। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म डाक्टरहरूबाट ओपीडी सेवा प्रदान हुँदै आइरहेको छ यहाँ। त्यस्तै बिहान 8 बजेदेखि 9:30 बजेसम्म र बेलुका 5:30देखि 8 बजेसम्म छाती सम्बन्धी रोग, स्त्री रोग, मुटु रोग, नाक कान घाँटी, हाड जोर्नी, बाल रोग, पेट सम्बन्धी रोग लगायतका विभिन्न रोग सम्बन्धी विशेषज्ञ सेवाहरू पनि यस पोलिक्लिनिकले प्रदान गर्दै आइरहेको छ। यस पोलिक्लिनिकले आफ्ना सेवा सुविधाहरूमा विशेष छुटको व्यवस्था गर्नुको साथै मास्टर हेल्थ चेकअपमा भारी छुटको व्यवस्था गर्दै आइरहेको छ।
सेवा सुविधाको विषयमा भन्नुपर्दाखेरि चाहिँ हामीले जहिले पनि सेवाग्राहीहरूलाई चाहिँ फोकस गरेर उनीहरूसँग प्रत्यक्ष सोधेर प्रश्नहरू गरेर इभन उहाँहरूसँग चाहिँ हाम्रो स्टाफहरूबाट असन्तुष्टि छ भने हामीलाई जानकारी गराउनुहोस् भन्ने पनि गरेका छौँ। साथै डाक्टरहरू पनि नेपालमा व्यस्त भएको हुनाले थोरै समय दिनेछ। हामीले उहाँ डाक्टरहरूलाई, स्पेसलिस्टहरूलाई पनि अनुरोध गरेर बिरामीहरूको, सेवाग्राहीहरूको पुरा मर्काहरू बुझेर समय दिनुहोला भनेर हामीले उहाँहरूलाई पनि कन्टिन्यू त्यस्तो अनुरोधहरू गरिरहेका छौँ। अनि प्रत्येक बिरामीहरूले पाउनुपर्ने के अरे सुविधाहरू पाएको छ कि छैन भनेर हामी अन the स्पोटमा ठाउँ ठाउँमा गएर आफै भ्रमण गरेर पनि हेरेका छौँ। अनि बारम्बार हामीले प्रत्येक 3-3 महिनामा चाहिँ स्टाफहरूसँग हामीले अन्तर्क्रिया कार्यक्रम गर्छौँ र उहाँहरूलाई दिनुपर्ने सेवा सुविधाहरू कसरी दिने, उहाँहरूको सुझावहरू, उहाँहरूको सिकायतहरू के छ हामी त्यो पनि सुन्ने गरेका छौँ। मेरो विचारमा हामी अरूभन्दा बढी फोकस चाहिँ सेवा सुविधामा लागेको पोलिक्लिनिक हो जस्तो लाग्छ। हामीले हाम्रो सेयर सदस्यहरू यहाँ जम्मा हामी 237 जनाको लगानी रहेको पोलिक्लिनिक हो। हामीसँग आफ्नै वेबसाइट पनि छ अनि हामीसँग आफ्नै नेटवर्किङको लागि चाहिँ एसएमएस सेन्टर पनि छ। हामीले कुनै वार्षिक साधारण सभा अथवा आकस्मिक साधारण सभा अथवा कुनै त्यस्तो ठुलो ठुलो समस्याहरू आइपऱ्यो भने एसएमएस मार्फत अनि वेबसाइटबाट चाहिँ उहाँहरूलाई खबर गर्छौँ र ठाउँ स्थानहरू तोकेपछि त्यही ठाउँमा भेटघाट गरेर एउटा ठोस निर्णय लिने गरेका छौँ।
सिंगापुर गोर्खा पोलिक्लिनिकले 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई सबै प्रकारका सेवाहरूमा 25% छुट दिँदै आएको छ। यसले अत्याधुनिक उपकरणसहित आकस्मिक सेवा उपलब्ध गराउँदै आएको छ। यस पोलिक्लिनिकमा एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब सेवा, इको, इसिजी, फिजियोथेरापी लगायतका थुप्रै सेवाहरू उपलब्ध गराइरहेको छ।
सबैभन्दा पहिला मैले चाहिँ यो फोटो देखाउँछु। हाम्रो यो भवन चाहिँ यस्तो यस्तो तरिकाको निर्माण हुँदैछ र सबसेभन्दा पहिला चाहिँ अहिले यो भवन हाम्रो जुन अहिले सञ्चालन भएको भवन चाहिँ भाडामा छ हाम्रो, जुन कि यो भाडामा बस्दा बस्दै पनि धेरै कुराहरू आए अनि जुन हाम्रो GWS ले चाहिँ हामीले रेकग्नाइज नगर्ला जस्तो भयो र हामीले चाहिँ हाम्रो सल्लाह अनुसार र लो फल्ना ठाउँमा जस्तो अहिले नखीपोर्टमा धेरै हाम्रो घनस्तित्व छ, धेरै हाम्रो एक्स सर्भिसहरू Singapore Gorkha police plus British Gorkha आर्मीको मान्छेहरू त्यहाँ धेरै भएको भएर हाम्रो निर्णय अनुसार हामीले चाहिँ त्यो ठाउँमा जग्गा किन्ने अनि किनी पनि सकियो र घर भवन बनाउनको लागि चाहिँ हामीले चाहिँ सबै साथीभाइसित मिलेर अनि केही रकमहरू उठाएर यहाँबाट जति सक्दो छिटो सर्नको लागि चाहिँ हामीले उहाँ अब यो आउने 2-3 हप्तादेखि नै भवन निर्माणको लागि चाहिँ सुरु हुन्छ र हाम्रो सल्लाह अनुसार चाहिँ जति पनि हाम्रो कमिटी मेम्बरमा भवन निर्माणको कमिटी मेम्बरहरू चाहिँ हामी ड्युटी खटाएर त्यहाँ गएर के कसो हुँदैछ डेली इन्जिनियरहरूले प्लस त्यहाँको ठेकदारहरू कन्ट्र्याक्टरहरूले दिएको इन्फर्मेसन चाहिँ हामीले हाम्रो संस्थाको सबै सेयर होल्डर प्लस सेयर होल्डर नलिनु हुने साथीहरूलाई पनि हामीले सधैँ नै दैनिक खबरहरू चाहिँ उहाँहरूमा पुर्याउने मेरो चाहिँ सल्लाह त्यो छ।
भनिन्छ, स्वस्थ जीवनयापन गर्नु करोडौंको मालिक हुनु बराबर हो। स्वास्थ्य सेवा कुनै पनि देशका जनताको आधारभूत आवश्यकता हो। आफ्ना देशका जनतालाई स्वस्थ राख्नु राज्यको दायित्व पनि हो। राज्यले वर्षेनी स्वास्थ्य क्षेत्रको लागि करोडौं लगानी गरिरहेको छ। तथापि नागरिकहरूले राज्यको लगानी अनुसार सुविधा भने पाइरहेको अवस्था छैन।
सिंगापुर गोर्खा पोलिक्लिनिक कोटेश्वरमा अवस्थित छ भन्ने कुरा मैले थाहा पाएको थिएँ र आज यहाँ प्रत्यक्ष आएर हेर्न पाउँदाखेरि धेरै खुसी लाग्यो। यहाँको मेडिकल फेसिलिटिजहरू पनि धेरै राम्रो लाग्यो र जति पनि हाम्रा साथीहरू जो यस पोलिक्लिनिकका सदस्य भएका छैनन् उहाँहरूलाई पनि म सदस्य भइदिनु हुन अनुरोध गर्न चाहन्छु।
स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको प्रवेशपछि नेपालको स्वास्थ्य क्षेत्रमा धेरै नै सुधार भइरहेको अवस्था छ। रोगको उपचार गराउनुभन्दा रोग लाग्न नदिनु नै राम्रो हो। तसर्थ यस पोलिक्लिनिकले मास्टर हेल्थ चेकअप सेवा दिँदै आएको छ।
यो सिङ्गापुर गोर्खा पोलिक्लिनिक हामीले चाहिँ नि सम्पूर्ण गोर्खा पेन्सन एसोसिएसन गोर्खा सिङ्गापुर गोर्खाबाट रिटायर भएर आएका पेन्सनरहरूबाट चाहिँ हामीले सेयर एक एक लाख सेयरबाट चाहिँ हामीले यो 2012 सालमा सुरुवात गरेर अहिले हामी 4 वर्ष भयौँ र हामी सम्पूर्ण पेन्सन र रिटायर भएको एक्स सर्भिसम्यानहरू, सिङ्गापुर एक्स सर्भिसम्यानहरूबाट चाहिँ हामीले यो पोलिक्लिनिक सञ्चालन गरिराखेका छौँ। र यो हाम्रो पोलिक्लिनिक चाहिँ नि हामी रिटायर गोर्खा, सिङ्गापुर गोर्खा मात्र नभएर हामी यहाँ बस्ने जनताको लागि पनि हामीले सेवा गर्ने हामीले चाहिँ यो प्रयत्न गरेका छौँ। र साथै हामी सिङ्गापुरबाट रिटायर भएर आएका पेन्सन टोलीहरूको चाहिँ नि एउटा पहिचानको लागि यो हामीले सिङ्गापुर गोर्खा पोलिक्लिनिक खोलेका हौँ।
हाल राजधानीको कोटेश्वरमा सञ्चालन हुँदै आएको यस सिङ्गापुर गोर्खा पोलिक्लिनिकले निकट भविष्यमै आफ्नै भवनबाट सेवा सुविधा प्रदान गर्ने भएको छ। यसले ललितपुरको नखीपोटमा आफ्नै भवन बनाउन लागिरहेको छ। हालै यस पोलिक्लिनिक भवनको शिलान्यास पनि सम्पन्न भएको छ। सेवाग्राहीहरूलाई गुणस्तरीय, भरपर्दो तथा प्रभावकारी सेवा दिन प्रतिबद्ध रहेको छ यस सिङ्गापुर गोर्खा पोलिक्लिनिक लिमिटेड। न्यूनतम शुल्कमा सेवाग्राहीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्दै गुणस्तरीय स्वास्थ्य उपचार सेवा प्रदान गर्नमा यो पोलिक्लिनिक सदैव कटिबद्ध रहेको छ।
विशेषज्ञहरू अब नेपालमा यस्तो छ, मान्छे सबै कुरा काम गर्दै जाँदा पढिसकेपछि मान्छेले आफ्नो चाहिँ रोजीरोटीको लागि चाहिँ गर्ने गयो ऊ एस्टाब्लिस भएको हुन्छ, तर फ्री टाइममा उसले सोसाइटीलाई अलिकति सर्भिस दिन सक्ने भन्ने हिसाबले क्लिनिकहरूतिर पनि आएर आबद्ध भएर काम गरेका हुन्छन्, सर्भिस दिएका हुन्छन्। एवं प्रकारले हामीले पनि वरिष्ठ डक्टरहरू चाहिँ जुन हुनुहुन्छ उहाँहरूलाई हामीले यहाँ ल्याउने कोसिस गऱ्यौँ र कार्डियोलोजिस्टहरू भए, अल्ट्रासाउन्ड विशेषज्ञहरू भए, अनि चेस्ट फिजिसियनहरू चाहिँ चेस्ट स्पेसलिस्ट डक्टर हुनुहुन्छ उहाँहरू हुनुभयो, इसिजी इटी के अरे इएनडीवाला हुनुहुन्छ। यस्तो चाहिँ डक्टरहरू हामीले बाहिरबाट ल्याउने हो, यहाँ उत्पादन गर्ने या यहीँको रेसिडेन्ट डक्टर भन्ने हाम्रोमा छ। र हामीले चाहिँ त्यो सरकारी हस्पिटलसँग कम्पिट गर्नु त सक्दैनौँ, तर सरकारी हस्पिटल सरह रेट हामीले चाहिँ दिनु सक्यो भने हामीले चाहिँ मान्छेले पनि हाम्रो विश्वास मान्ने ठाउँ भयो र अरू प्राइभेट हस्पिटलभन्दा हामी सस्तो भयो। गर्दाखेरि के हुन्छ भने एउटा तपाईँलाई मैले उदाहरण दिन्छु, हाम्रोमा चाहिँ प्याकेज गरिन्छ। प्याकेज किन गरिन्छ, हाम्रो कस्तो छ भने हामी सिङ्गापुरमा सर्भिस गर्दाखेरि हामीलाई चाहिँ सरकारले एउटा चाहिँ एक प्रकारको के भयो भने एउटा पुलिसमा बस्दाखेरि एउटा म्यान्डेटरी एउटा कम्पलसरी चाहिँ एउटा के भयो भने सर्टन एजदेखि पुलिसको त सबैको गरिन्छ, तर डक्टरहरूको भनाइ आजभोलि अलिकति मान्छेहरू चाहिँ अवेर पनि भइसकेका छन्। हरेक मान्छे 40 वर्ष नागेपछि उसले चाहिँ सालमा एकपटक सकिन्छ दुई नत्र एकपटक चाहिँ उसले आफ्नो होल बडी चेकअप गर्नु पऱ्यो, ताकि उसलाई बिरामी के छ केही छ कि भन्ने चाहिँ एउटा चाहिँ उसलाई चाहिँ ज्ञान होस्। त्यो भइसकेपछि बिरामी छ हो तपाईँलाई यो भेट्नु लागेको छ भन्यो भने कमसेकम तपाईँ चाहिँ स्पेसलिस्ट खोजेर त्यसलाई ट्रिटमेन्ट गर्न जानुहुन्छ। तर यो हाम्रोमा चाहिँ हामीले मान्छेहरूलाई यो चाहिँ अलिकति मान्छेलाई अवेर गराएर त्यो चेकअप गर्न जाने भन्ने हिसाबले हामीले चाहिँ एउटा प्याकेजको रूपमा बनाएको छौँ। त्यो प्याकेजमा तपाईँको अल्ट्रासाउन्डदेखि लिएर इकोदेखि लिएर इसिजीदेखि लिएर एक्सरे, ब्लड टेस्ट सबै कम्प्लिट प्याकेज हामीले 6000 रुपियाँमा गर्छौँ। भनेपछि त्यो 6000 रुपियाँमा गर्ने भनेको तपाईँको प्राइभेट हस्पिटलमा जानुहोस् त्यतिमा कमै मात्रै होलान्, हुन त नहोलान् पनि, तर भए पनि कम्ती मात्रै छन्। सरकारी हस्पिटलतिर त के छ, तर त्यो भावनाले हामीले चाहिँ ब्रिटिसको वेलफेयरसँगको सिस्टम हामीले चाहिँ रेट र यता हाम्रो चाहिँ दुइटैलाई ब्यालेन्स मिलाउने भएर र सस्तो सुविधा मान्छेलाई पनि दिनुहुने र हामीले पनि यो हस्पिटललाई पनि नोक्सान नहुने पाराले गर्दाखेरि हामी अरूभन्दा फरक छौँ, अरूभन्दा सस्तो छौँ। र जो मान्छे आउँछ, आम मान्छे जो आए पनि हामीले 10% डिस्काउन्ट दिएको हुन्छ। यसमा 6000 रुपियाँ छ भने उसले 600 रुपियाँ डिस्काउन्ट पायो, 5400मा कम्प्लिट चेकअप गरेर जान्छ।
अत्याधुनिक एवं उत्कृष्ट प्रविधिको प्रयोग गरी उपचार गरिने भएकाले यस पोलिक्लिनिकको सेवा गुणस्तरीय रहेको छ, जसबाट वर्षेनी हजारौं बिरामीहरू लाभान्वित बन्न पुगेका छन्। यस पोलिक्लिनिकको उपचार सेवाबाट बिरामी तथा बिरामीका परिवारजन तथा आफन्तजनहरू प्रभावित बनेका छन्। यो पोलिक्लिनिक सबैको आकर्षणको केन्द्र बन्न पुगेको छ। यसले प्रदान गर्दै आइरहेका सेवा सुविधाबाट बिरामी तथा बिरामीका आफन्तजनहरू निकै सन्तुष्टि व्यक्त गर्दछन्।
विभिन्न अस्पताल पोलिक्लिनिक नभएको होइन, तर यो चाहिँ कस्तो भने विशुद्ध हाम्रो पेन्सन एसोसिएसनद्वारा सञ्चालित पोलिक्लिनिक हो। यसमा चाहिँ फरक चाहिँ हामीलाई एक खालको चाहिँ फ्यामिलियर फिलिङ हुन्छ र हामी चाहिँ हरेक वर्षमा दुई फेर हामी चाहिँ होल बडी चेकअप गर्छौँ।
त्यसमा हामीलाई चाहिँ नि केही 20% डिस्काउन्ट पनि छ हैन। र यहाँनिर चाहिँ आएर धेरै लाइन लाग्नुपर्ने, क्यु गर्नुपर्ने, अगाडि नै चाहिँ नाम दिइराख्नुपर्ने त्यो हुँदैन। ठ्याकठ्याकै जबसम्म बिमारीहरू आउँछन्, पेसेन्टहरू आउँछन् होइन, ठ्याकठ्याक चाहिँ भनेको समयमा चाहिँ उहाँहरूको चाहिँ स्वास्थ्यहरू चेकअप गरिन्छ। हरेक स्वास्थ्य सम्बन्धीको ब्लड चेकदेखि ल्याबदेखि लिएर होइन, हरेक कुरा चाहिँ एकदमै समयमा छिटो र छरितो तरिकाले यहाँ चाहिँ सुविधा दिइन्छ।
यसमा जस अब धेरै फाइदाहरू छ, सेवाहरू सुविधा छ, फेसिलिटी राम्रो छ होइन, तपाईँको सरसफाइ छ। म यसको लागि चाहिँ एकदमै धेरै नै खुसी छु होइन। इन फ्युचर सबैको लागि राम्रो छ होइन, पछिसम्मको लागि हेर्दाखेरि अब राम्रो सेवा सुविधाहरू मिल्न सक्छ भन्ने आशा गरेको छु।
विभिन्न सुविधा तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध भएकै कारण यस पोलिक्लिनिक आम जनताहरूमाझ निकै लोकप्रिय बन्न पुगेको छ। त्यसै कारण पनि यस पोलिक्लिनिकले अहिलेसम्म हजारौं सन्तुष्ट ग्राहकहरू पाइसकेको छ।
खासमा भन्नुपर्दा हाम्रो सोच चाहिँ यो सानोबाट चाहिँ भोलि पर्सि हस्पिटलसम्म पुग्ने हाम्रो कार्ययोजना छ। सानैबाट अनुभव बटुल्दै बटुल्दै हस्पिटलमा जानु सजिलो हुन्छ भन्ने हाम्रो चाहिँ सबैको निष्कर्ष पनि त्यही हो। अनि यो हस्पिटल निर्माण गर्दा आउने चुनौतीहरू चाहिँ धेरै छन्। त्यसमा चाहिँ हामीले सबै सिङ्गापुरबाट सेवानिवृत्त हुने, अवकाश पाउनुहुने दाजुभाइहरूलाई चाहिँ बारम्बार अनुरोध गरिरहेका छौँ कि अब यस संस्थामा लागौँ अनि आफ्नो पहिचान बनाऊ। हामी पनि सिङ्गापुरबाट रिटायर भएको मान्छेहरूको एउटा संस्था दरिलो गतिलो छ भन्ने म्यासेज सबैतिर पुर्याउने के अरे प्रचेष्टा गरौँ भन्ने हाम्रो सोच हो। त्यहाँ चुनौतीहरू नहुने कुनै पनि काम हुँदैन। हामीले त्यो समस्या चुनौतीहरूबाटै सिक्दै अघि बढ्ने हो। नेपालमा पनि विविध समस्याहरू छन्। अब रिन्युअल नवीकरणको लागि टाइम फरक फरक समयमा अब जस्तै करहरू बुझाउनु पर्ने समय फरक छ। त्यसमा चाहिँ हामीले एकदम क्लोज मोनिटर गरेर कुन कुन समयमा कस्ता कस्ता कागजपत्रहरू बुझाउनु पर्ने, कुन कुन ठाउँमा पत्रचार गर्नुपर्ने, कुन कुन ठाउँमा के अरे पदार्थहरू पठाउने, यो चाहिँ हामीले कन्टिन्यू यसलाई चाहिँ प्राथमिकतामा राखेर कहिले पनि हामी यसमा चाहिँ चुकेको छैनौँ। हाम्रा सिङ्गापुरबाट अवकाश प्राप्त गर्नुहुने दाजुभाइहरूलाई यो संस्थामा आउँ अनि हातेमालो गरेर यसलाई अझै बलियो बनाऊँ अनि हामी आफ्नो सन्ततिको लागि चाहिँ एउटा भविष्यमा एउटा दरिलो हस्पिटलको चाहिँ एउटा नमुना खडा गरौँ भन्ने चाहन्छु। धन्यवाद।
सेवाग्राहीहरूलाई सन्तुष्टि दिनेतर्फ आफूलाई पूर्ण रूपमा केन्द्रित गराउँदै आइरहेको छ यस पोलिक्लिनिकले।
हजुर, मैले चाहिँ यहाँ चाहिँ हाम्रो यो गोर्खा रेजिमेन्ट अन्तर्गत बाहिर जाने नेपालीहरूको चाहिँ नियमित स्वास्थ्य परीक्षण अनि त्यही अन्तर्गत सेवाहरू हामी दिँदै आएका छौँ। साथै अनि यो लोकल कम्युनिटी हाम्रो यो कोटेश्वर क्षेत्रको पनि स्वास्थ्य सेवामा सम्बद्ध छु। हाम्रो मूल त हाम्रो यो रेजिमेन्ट अन्तर्गत बाहिर जाने नेपालीहरू आउनुहुन्छ अनि त्यसको बाहेक हाम्रो यो लोकल कम्युनिटीको पनि बिरामीहरू केही आउनुहुन्छ।
स्वास्थ्य जनचेतनाको अभिवृद्धि गर्दै गुणस्तरीय र सुलभ स्वास्थ्य सेवाको लागि समर्पित यस पोलिक्लिनिक काठमाडौँ उपत्यकाका बासिन्दाहरूको लागि वरदान नै साबित भएको छ।
हाम्रो मूल त सञ्चालक समितिहरू सबै सिङ्गापुर गोर्खामा पहिले सिङ्गापुर पुलिसमा कार्यरत भएको हुनाले एक आपसमा एकदम हाम्रो विश्वास छ। अनि उहाँहरूलाई हाम्रो सुरुमा साधारण सभाले दिएको म्यान्डेट अनुसार काम गर्नुहुन्छ भने हामी पूर्ण विश्वासमा छौँ। तर पनि कुनै कुनै यस्तै अरू अरू ठुल्ठुलो कुरोहरू पास गर्नु पर्यो भने हामीले इमर्जेन्सी साधारण सभा बोलाएर भए पनि उहाँहरूले हामी सबैको सल्लाह लिनुहुन्छ र अनि त्यो सल्लाहमा जे पास भयो त्यही अनुसारै गर्नुहुन्छ र यसमा हाम्रो कुनै पनि व्यक्तिगत फाइदाको निम्ति काम गर्दैनन् भन्ने हामीले एक आपसमा एक आपसको राम्ररी चिनेको हुनाले उनीहरूले सञ्चालक समितिप्रति हाम्रो सेयर सदस्यहरूको एकदम फुल्ली विश्वास छ। त्यही अनुसार उहाँहरूले दिएको म्यान्डेट अनुसार काम गर्ने हुने गर्नुहुन्छ। साथसाथै उहाँहरूलाई कुनै पनि त्यस्तो अलिकति शङ्का भयो भने इमर्जेन्सी मिटिङ मैले अघि पनि भनिसकेँ, त्यस्तो बोलाएर पनि सल्लाह लिएर काम गर्नुहुन्छ, जसले गर्दा हाम्रो संस्था पछिसम्म पनि संस्थामा पछिसम्म पनि कुनै पनि त्यस्तो खालको समस्या आउँदैन भन्ने हामीले विश्वास लिएका छौँ।
आफ्नो सेवा सुविधाहरूलाई गुणस्तरीय, भरपर्दो एवं प्रभावकारी रूपमा अगाडि बढाउँदै स्वास्थ्य जनचेतनाको अभिवृद्धि गर्दै गुणस्तरीय र सुलभ स्वास्थ्य सेवाको लागि समर्पित यस पोलिक्लिनिक काठमाडौँ उपत्यकाका बासिन्दाहरूको लागि वरदान नै साबित भएको छ।
यो खास सिङ्गापुरको पोलिक्लिनिक अथवा यो संस्था खोल्नुको उद्देश्य चाहिँ हाम्रो यो सिङ्गापुर पुलिस रिटायरको एसपिजिएको चाहिँ पहिचानको लागि हो। अनि साथै हाम्रो जति पनि बाहिर सिङ्गापुरमा पाउने सुविधाहरू पछि पायो भने यसकै मार्फत पाइन्छ कि भनेर हामी यसमा चाहिँ अघि बढिरहेको छौँ। अब फरक त छैन, अब नियम कानुन एउटै हो, तर अलिकति हामी चाहिँ यो अलिकति गुणस्तर अलि हाइली स्ट्यान्डर्डको चाहिँ गरौँ भन्ने हाम्रो बाहिरको जस्तै म्यानेजमेन्ट हिसाबले भनेर हामी लागि परेको छ। यहाँ सबै म्यानेजमेन्ट गर्ने चाहिँ हामी रिटायरीहरू नै छ।
आफ्नो सेवाहरूलाई गुणस्तरीय, भरपर्दो तथा प्रभावकारी रूपमा अगाडि बढाउँदै निरन्तर अगाडि लम्किरहेको छ यो पोलिक्लिनिक।
यहाँले जति पनि यो काम आज जुन सुरुवात गर्नुभएको छ यो अति सराहनीय छ। अनि यसको लागि GWT लगायत GWS को हजुरलाई शुभकामना तथा बधाई छ यसको लागि। र भविष्यमा पनि हामी तपाईहरुसँग पक्का पनि सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ। र त्योभन्दा म धेरै कुराहरू म भन्न चाहन्न। यसको लागि मेरो पर्सनल तर्फबाट पनि तपाईहरुलाई शुभकामना। अनि भविष्यमा जति के हेल्प हामीले GWS अथवा GWT ले के गर्न सक्छौँ त्यो हामी जहिले पनि छौँ अनि हामी सहकार्य गर्दै जाउँ। र अन्तमा जय GCSPF।
पोलिक्लिनिकको एउटा चाहिँ विषय लिएर उठाइयो, जुन चाहिँ अब अहिले राम्रो भइरहेछ। पहिला अहिले तत्कालै हामीले अब कोटेश्वरमा रेन्टमा चलाइरहेको छौँ ठाउँ, अब हाम्रै जग्गा अनि प्लस हाम्रै यहाँ भवन पनि निर्माण हुने भएको छ। हाम्रो टार्गेट हो first and foremost to provide service to our own community. साथै सोसाइटीमा यहाँ पब्लिकहरू हुनुहुन्छ कति धेरै, अनि यहाँ साथै हामीले हेर्दाखेरि यहाँनिर कुनै त्यस्तो क्लिनिकहरू, पोलिक्लिनिकहरू, हस्पिटलहरू नजिक छैनन्, छन् त छ, अब केही महँगो पनि छ। त्यसले गर्दाखेरि हाम्रो इरादा हो उहाँहरूलाई सहुलियत दिने।
सबैजना हाल अहिले कार्यरत सिङ्गापुर पुलिसमा कार्यरत रहेका साथीहरू र अवकाश प्राप्त भएका साथीहरू सबैजना मिलेर 1-1 लाख रुपियाँ उठाउँ, उठाएर एउटा क्लिनिक अथवा हस्पिटलको निर्माण गरौँ। जुन ठाउँमा सम्भव भयो भने भविष्यमा चाहिँ सिङ्गापुर सरकारले रेकग्नाइज गर्यो भने सिङ्गापुर सरकारका डक्टरहरू पनि यहाँ आएर चाहिँ हामीलाई मेडिकल जाँच, चेक जाँच गरिदियोस् र हामीले जुन सिङ्गापुरमा पाउने सुविधा हो त्यो हामीलाई यहाँ उपलब्ध गराइदियोस्।
यस सिङ्गापुर गोर्खा पोलिक्लिनिकले गुणस्तरीय स्वास्थ्य उपचार सेवा प्रदान गर्नमा कुनै कसर बाँकी राखेको छैन।
साँच्चै भन्ने हो भने यो एउटा हाम्रो सपना पनि थियो अनि हाम्रो यो पोलिक्लिनिकमा मात्रै हामी सीमित नहुने, हामी भविष्यमा चाहिँ यसबाट पोलिक्लिनिकबाट सिक्दै सबै हाम्रो सिङ्गापुरबाट के अरे अवकाश पाइसकेका मान्छेहरूलाई अनि बहालमा हुने सबै सम्पूर्ण सिङ्गापुरमा हुने सदस्यहरूलाई पनि समावेश गरेर एउटा अस्पतालको चाहिँ हामीले परिकल्पना गरेका छौँ। त्यो लक्ष्य हाम्रो जारी नै छ र यो अहिलेको स्थिति, अहिलेको ठाउँ भनेको चाहिँ यो नक्कीपोट लाउरेहरूको घना बस्ती रहेको समुदाय बसेको ठाउँ हो। त्यसले गर्दाखेरि हामीले हाम्रै समुदाय अनि स्थानीयहरूलाई पनि एउटा राम्रो खालके सर्भिस सेवा दिने सक्छौँ होला भन्ने हिसाबले चाहिँ हामीले यहाँ स्थापना गरेको हो।
सहुलियत दरमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नमा कटिबद्ध यो पोलिक्लिनिकले आफ्नो सेवा सुविधालाई अझै विस्तार गर्दै लैजाने योजना बनाएको छ।
3 वर्षमै हामीलाई GWSले मान्यता दियो। त्यसप्रति म GWSप्रति एकदम आभारी छु। किन भन्दाखेरि उहाँहरूले हाम्रो जुन काम कुरो थियो त्यो एकदम उसमा चाहिँ एकदम सूक्ष्म रूपमा चाहिँ उहाँले हेर्नुभयो। हेरेर आएर अनि विशेष गरी GWTको डाइरेक्टर हाम्रो सटलवुड साहब प्लस मेडिकल डाइरेक्टर के अरे रेडक्लिफ, ब्रिगेडियर रेडक्लिफ साहब आउनुभएको थियो। उहाँहरूले हेरेर गएपछि मलाई के लाग्यो भने उहाँहरूको सोच पनि त्यही थियो कि नेपालमा हाम्रो आफ्नो मेडिकल सेन्टर बनाएपछि पेन्सनवालालाई सर्भ गर्न सकिन्छ भन्ने थियो। यो आज हाम्रो हिस्टोरिकल डे हो। फर्स्ट टाइम हामी सिङ्गापुरै पेन्सनवालाले आफ्नो ओन प्रपर्टी, यही प्रपर्टीमा आफ्नो ओन बिल्डिङ खडा गर्न लाग्छौँ। यो त पहिलापटक हो। 1949 सालमा हामी जमेको पल्टन आज के अरे 2016 सालमा आएर यो गर्न सफल भयौँ। त्यो पनि कसैको सहयोग बाहिरबाट छैन। एउटा आत्मीय सहयोग र एकदम मोरल सपोर्ट चाहिँ हामीलाई वेलफेयरले दिएछ र तपाईँ हामी आफ्नो ओन निजी पैसा लगानी गरेर गर्न लाग्छौँ। आशा छ एक दिन सिङ्गापुर सरकारले पनि देख्छ।
आफ्ना सेवा सुविधालाई अझै विस्तार गर्दै लैजाने योजनामा सिङ्गापुर गोर्खा पोलिक्लिनिक लिमिटेड रहेको छ। आगामी दिनमा यस सिङ्गापुर गोर्खा पोलिक्लिनिक लिमिटेडले आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढिरहोस्।
कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।